समाचार अब विस्तारमा। इलामको फाक्फोकथुम गाउँपालिकामा हिजो माघ 5 गते बिहिबारदेखि महिलाहरूका लागि 1 महिने निशुल्क लोक सेवा तयारी कक्षा सञ्चालन गरिएको छ। प्रशासनिक क्षेत्रमा महिलाहरूको सहभागिता आजको आवश्यकता भन्ने मूल नाराका साथ फाक्फोकथुम गाउँपालिकाको आयोजनामा फाक्फोकथुम गाउँपालिकाको सभाहलमा माघ 5 गते बिहिबार औपचारिक रूपमा उद्घाटन गरिएको उक्त महिलाहरूका लागि 1 महिने निशुल्क लोक सेवा तयारी कक्षा सञ्चालन कार्यक्रम महिला विकास शाखा प्रमुख विमला एकतेलको अध्यक्षतामा आयोजना गरिएको हो भने प्रमुख अतिथि फाक्फोकथुम गाउँपालिकाका उपाध्यक्ष कल्पना राई, विशेष अतिथिमा फाक्फोकथुम गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलकुमार लिम्बू, अन्य अतिथिहरूमा IT officer Narayan Thapa Magar, पत्रकार महासंघ इलामका कोषाध्यक्ष राम लिम्बू, नेपाल टेलिभिजनका प्रस्तोता सुजन तिमिल्सिना लगायत सम्बन्धित सरकारवालाहरूको उपस्थिति रहेको थियो। आर्थिक वर्ष 2079-80 को बजेटबाट फाक्फोकथुम गाउँपालिकाले महिला, बालबालिका तथा समाज कल्याण उपशाखाका लागि छुट्याएको 7 लाख बजेटले आयोजना गरिएको सो तयारी कक्षा सञ्चालन कार्यक्रमको उद्घाटन समारोहमा स्वागत मन्तव्य IT officer Narayan Thapa मगरले राख्नु भएको थियो भने शुभकामना मन्तव्य पत्रकार महासंघ इलामका कोषाध्यक्ष राम लिम्बूले राख्नु भएको हो। कार्यक्रममा मन्तव्य राख्ने क्रममा प्रमुख अतिथि फाक्फोकथुम गाउँपालिकाका उपाध्यक्ष कल्पना राईले महिलालाई प्रशासनिक क्षेत्रमा सहभागिता गराई समाज परिवर्तनमा महिलाहरूको सक्रियता बढाउने उद्देश्यका साथ सो तयारी कक्षा सञ्चालन गरिएको बताउनु भएको छ। पालिकाभरिका 33 जना महिलाहरूको सहभागिता रहेको सो तयारी कक्षाको प्रशिक्षण फाक्फोकथुम गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिलकुमार लिम्बूले गर्नुहुने र उक्त तयारी कक्षामा लामा छोटा प्रश्न उत्तरहरू, परीक्षाको लेखन शैली, स्मरण शक्तिका आवश्यक सूत्रहरू, अन्तर्वार्ता र प्रयोगात्मक परीक्षाको विषयमा प्रशिक्षण गरिने, बिहान र बेलुका गरी 2 सिफ्टमा कक्षा सञ्चालन गरिने कार्यक्रमका सभाध्यक्ष महिला विकास शाखा प्रमुख विमला एकतेनले कार्यक्रमको समापन गर्नुहुँदै जानकारी गराउनु भएको संवाददाता कपिन राईले बताउनुभएको।